रामबहादुर बम्जमले बेपत्ता पारेको भनिएको सञ्चलाल वाइवाको छोरा महेन्द्र वाइवा हुन् यिनी।
रामबहादुर बम्जनले नै बेपत्ता पारेको हो भनेर चाहिँ भन्नु भएन।
छैन हजुर, उहाँले नै भनेर हामीले तोकेर हामीले भन्नु पनि मिल्दैन र हाम्रो आँखाले देखेको कुरो पनि होइन। त्यो ठाउँमा हामी अब पछि गएर सोधपुछ गरेर फर्केको पनि हो, उहाँलाई हामीले दोषी दिएको छैन हजुर।
आजभन्दा करिब 18-19 वर्ष अघि सिन्धुलीका आश्रममा पुगेका सञ्चलाल वाइवा 2072 सालको भूकम्प पश्चात सम्पर्कविहीन रहेका छन्।
सिन्धुपाल्चोक जानुभएको होइन, सिन्धुपाल्चोक जानुभएको, जानुभएर मलाई चैतको 14 गते फोन गर्नुभएको। त्यहाँबाट बुवाको अहिलेसम्म फोनमा गफ पनि भएको छैन, देखे पनि छैन बुवा कहाँ छ के छ भनेर।
सञ्चलाल वाइवा सिन्धुलीमा रहेको बम्जमको आश्रममा बौद्ध धर्म सङ्घमा समेत समावेश रहेका थिए।
सोद्धाखेरि कतिखेर निक्लिनु भयो, कतिखेर जानुभयो, पानी ठुलो परिरहेको थियो, कसरी अब को मान्छे कतिखेर निक्लियो र को मान्छे कताबाट गयो हामीलाई त्यो याद भएन बाबु भन्नुभयो। के गर्छौ त तिमी भन्छौ होइन। होइन सर, म उहाँलाई त्यो एक्कासी म त्यस्तो आरोप लाउनु पनि सक्दिनँ र होइन, म उहाँलाई त्यसरी दोषी गर्नु पनि गर्न सक्दिनँ।
2072 सालतिर सामाजिक सञ्जालमा सञ्चलाल वाइवालाई बम्जमले बेपत्ता पारिदिए भनेर समाचारहरू आउन थाल्यो। त्यसपछि सञ्चलाल वाइवाका एकमात्र छोरा महेन्द्र वाइवाले आफ्नो बुबालाई खोजी पाऊँ भनेर जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएका थिए।
भइसकेपछि छोराको कर्तव्य त निभाउनु पर्यो होइन। त्यही कारणले गर्दा मैले होइन अब उचालेको होइन, मेरो बुवा हराएको कारणले मैले एउटा निवेदन चाहिँ खोजी निधि गरेर पाऊँ भनेर मैले निवेदन एउटा लेखेर दिएको हो होइन।
प्रहरीले सञ्चलाल वाइवाको खोजी गर्ने क्रममा बम्जमको सिन्धुलीको आश्रममा लास गाडिएको शङ्कामा माटोमा समेत खनेको थियो। तर प्रहरीले सञ्चलालको लासको सट्टा नुनको ढिक्काहरू फेला पारेको आशंका समेत गरिएको थियो।
नुनको पोको भेट्यो भन्दैमा त अब त्यो अब मैले के गर्ने त अब होइन, नुनको पोको भेटिन्छ कहिले खानेमा पुगेर अब नुनै निक्लिन्छ त्यो चाहिँ होइन। अब मैले उहाँमाथि चाहिँ त्यस्तो दोषी आरोप लाउन म सक्दिनँ भन्नु फर्केको।
तर यति बेला सञ्चलालको एकमात्र छोरा महेन्द्र वाइवाले भने बम्जममाथि लगाएको आरोप स्वीकार गर्न चाहँदैनन्।
बाबा नै उनको आश्रमबाट हराएको हुनाले उनीप्रति केही शङ्का छैन तपाईँलाई?
अब के शङ्का लिने, मैले उहाँलाई शङ्का लिने कुरै आउँदैन। मैले कसरी किन भने अब भूकम्प नपरेर मऱ्यो कि न आफ्नै कालगतिले मऱ्यो कि
जसरी हुन्छ तपाईँको बुबा अहिले कहाँ कुन अवस्थामा कसरी हुनुहुन्छ भन्ने चाहिँ तपाईँलाई चाहियो, तपाईँको माग त्यही हो।
कुन अवस्था। हजुर मलाई त्यही हो हजुर, बुवा कहाँ छ होइन, जिउँदो भए होइन देखाइदिनुहोस् होइन, मरेको भए लास देखाइदिनुहोस्।
बम्जमले बेपत्ता पारेको भनिएको सञ्चलाल वाइवाको एकमात्र छोरा महेन्द्र वाइवासँग उनकै निवासमा पुगेर लिएको यो अन्तर्वार्ता हेर्नुहोस्।
प्रयास हुँदा आदिले उहाँलाई भगवानै मान्नुहुन्छ भने अब होइन, मैले गएर उहाँको अब दर्शनै गरेर आएको मान्छेले भगवान् नमानेर के मान्ने त?
धेरैले त बलात्कारी, हत्यारा, अपराधी भन्छन्, यसमा तपाईँको के भनाइ छ?
मेरो त्यस्तो केही भनाइ छैन, त्यो कुरामा मलाई चासो पनि छैन, विश्वास चाहिँ मलाई त्यति लाग्दैन।
विश्वास चाहिँ
अब लाटोबुटो राख्नु पऱ्यो, बाउको नाममा छ, बाउको नाममा हुँदाखेरि अब भूकम्पमा आएको पैसा पनि मैले ल्याउनु पाएन एक त, अनि लिनु नपाएको कारणले अब आमा पनि अब घरमा त्यति साह्रो पहिलादेखि नै बस्नु हुँदैन, बुवा हुँदाखेरि नै बस्नु हुँदैन, खालि होइन बिरामी हुने, खालि दिमाग सम्बन्धीको अब दबाई खानुपर्ने हुँदाखेरि अनि त्यही कारणले गर्दा आमा पनि उता बहिनीतिर बस्छ, घरमा अकाल चुकल आउनुहुन्छ, त्यसपछि फर्किनुहुन्छ। अब कतिखेर जानुभयो के थाहा हामीलाई, अब उहाँ अब आफ्नै उसमा अब बस्ने मान्छे हो, ध्यानमा अब भन्नुहुन्थ्यो होइन, कहिले गुफा बस्नुहुन्थ्यो 3 महिना 6 महिना होइन गुफा बस्नुहुन्थ्यो। अब त्यो कारणले गर्दा हामीले चाहिँ त्यति साह्रो अब निजी खोजी गर्न पाएन, उहाँलाई मात्रै अब उस गरेर त भएन, आफ्नो पनि बालबच्चा पढाउनु पऱ्यो, आमालाई पनि दबाई किनेर दिनु पऱ्यो, बुढीलाई सुगरको दबाई किनेर दिनुपर्छ। अब बुवा चाहिँ सिन्धुपाल्चोक जानुभएको होइन, सिन्धुपाल्चोक जानुभएको, जानुभएर मलाई चैतको 14 गते फोन गर्नुभएको। फोन गरेर
भनेको 72 सालको चैत्र 14, 72 कि 73, 72 है।
72 चैतको 14 गते मलाई फोन गर्नुभएको। फोन गर्नुभएर होइन, त्यसपछि 15-16मा पूजा सकिन्छ, 17 गते म आउँछु, पूजाको सामान घरमा ठाकठिक पार छोरा भन्नुभयो। अनि मैले सामान ठाकठिक पार्यो। अब बुवा आउनु भएन, बुवा आउनु नभएपछि बुवा अब फोन गर्दाखेरि फोन पनि कन्ट्याक्ट भएन। नभइसकेपछि अब बुवा कतै गुफातिर बस्नुभयो कि कतै अब उहाँको अब ध्यानमा बस्नुभयो कि भनेर हामीले चाहिँ घरको सामान लिएर आएको पूजापाठहरू होइन सब अब अरू लामा बोलाएर पूजापाठ गर्न लाए।
गर्न लागेपछि अनि त्यसपछिबाट बसेँ चुप लाएर आफ्नो काम गरेँ, घर परिवारलाई होइन कमाएँ, कमाउँदै अब आमा अब दिमाग सम्बन्धीको दबाई खानुपर्छ दिनको होइन, 2-3 चोटि अब दबाई ल्याएर दिइरहनुपर्छ। अब पैसा हुँदा अलिक झ्यापै ल्याउँछ, नत्र अब नहुँदाखेरि अब दिनौँ गएर ल्याउनुपर्छ। त्यसरी ल्याएर पाले बस्यो बस्यो। अब भूकम्पमा गयो, अब 12 गते ठुलो भूकम्प गयो। भूकम्पमा गइसकेपछि ए बाउ त सिन्धुपाल्चोक हुनुहुन्थ्यो, सिन्धुपाल्चोक धेरै क्षतिपूर्ति भएको छ भन्छ। अब त्यसपछिबाट मैले अब सोधेँ, एउटा स्याङ्मो मेमे भन्ने थियो, यहाँ वनस्पतिको नै हो, उहाँको दर्शनमा जानुहुन्थ्यो आउनुहुन्थ्यो होइन। उहाँलाई गएर अनि त्यसबाट बाजे के छ त, अनि माथि त अब त्यत्रो भूकम्प भुइँचालो गयो, अब हामी पनि जाउँ भने ठाउँ थाहा छैन, अब गएर सोध्नु पर्यो, अब उहाँ माथि अब तपाईँले अब बाटो देखाइदिनु, तपाईँलाई म खर्च हाल्छु, मसँगै लगेर देखाइदिनु मलाई भन्यो। हुन्छ भने अनि गएर त्यो ठाउँमा गएर 28 गते यहाँबाट हिँडेँ। 28 गते हिँडेर उहाँ पुगेँ। पुगेर अनि त्यसपछिबाट माथि एउटा छाब्रो भाटामा पुगेँ एउटा होइन, त्यहाँ छाब्रो भाटामा बसेँ। 29 गते बिहान पुगेँ। बिहान पुगेर त्यहाँको नानीहरूलाई सोद्धाखेरि कतिखेर निक्लिनु भयो, कतिखेर जानुभयो, पानी ठुलो परिरहेको थियो, कसरी अब को मान्छे कतिखेर निक्ल्यो र को मान्छे कताबाट गयो हामीलाई त्यो याद भएन बाबु भन्नुभयो। ठिकै छ नि त, अब मैले अब त्यहाँ सोधेपछि कहाँ गएर सोध्ने त मैले, अब म अब नौलो मान्छे अत्तो न पत्तो होइन, अन्त मलाई थाहा भएन। थाहा नभइसकेपछि त्यसपछिबाट अन्त त्यहाँ उहाँ गुरुको दर्शन भट्टाबाट दिन थाल्ने टाइम भयो। अनि त्यसपछि गुरुको दर्शन गरेर त्यहाँबाट म फर्केँ। फर्केर आएर अनि त्यसबाट दिदीबहिनी कहाँ होइन, अब
त्यतिखेर रामबहादुर बमजन हुँ त्यही आश्रममै हुनुहुन्थ्यो।
वहीँ हुनुहुन्थ्यो, आश्रममै हुनुहुन्थ्यो, उहाँलाई उहाँको दर्शन गरेर हामी फर्केका थियौँ।
भनेको 14 गते लास्ट कुराकानी भयो, त्यसपछि बाबासँग गफ भएको छैन।
छैन, त्यहाँबाट बुवाको अहिलेसम्म फोनमा गफ पनि भएको छैन, देखेको पनि छैन बुवा कहाँ छ के छ भनेर। त्यसपछिबाट केही खबर पाएको छैन।
त्यो जुन बोधि श्रमण धर्म सङ्घ छ नि, त्यसका अन्य पदाधिकारीहरू पनि थिए, केन्द्रीय समिति पनि छ, तपाईँको जिल्लामा पनि रहेछ होइन, जिल्ला सङ्घ पनि रहेछ। उनीहरूलाई भन्नु भएन मेरो बुबा खोजिदिनु भनेर?
उनीहरूलाई अब मैले चाहिँ अब एउटा सानो पत्र बुवालाई खोजी गरिदिने पाउँ भनेर होइन अब भनेको। अब त्यो बेलामा त त्यही त हो नि, अब अलिकति अब आफू पनि अब त्यही दिमाग कम थियो, अब त्यही कारणले अब सकेन। अब नसकेपछि पछि अब यो दाइहरू सेतोपाटीको दाइहरू आउनुभयो होइन, आउनु भएर अनि त्यसपछिबाट एउटा माथि अलिकति यसो गर्दाखेरि यसो हुन्छ भाइ भनेर उनीहरूले गर्यो होइन। अनि यो 11 गते मैले निवेदन एउटा लेखेर पेस गरेर खोजी निधि गर्न पाऊँ मेरो बुवा हराएको बारेमा भनेर मैले चाहिँ त्यति चाहिँ गरेको छु।
भनेको पछिल्लो समय रामबहादुर बमजनको बारेमा जति समाचार सामग्रीहरू आए त्यसपछि बल्ल तपाईँले निवेदन दिनुभएको सिन्धुपाल्चोकमा।
हजुर, त्यो पनि यता जिम्बा दाई हुनुहुन्थ्यो, जिम्बा दाईले मेरो बुवालाई चिन्नु हुँदो रहेछ होइन। अनि त्यसपछि त्यहाँबाट अनि आउनुहुन्थ्यो, आउनु भएर अनि त्यसबाट उहाँहरू अनि आउनुभयो, आउनु भएर अनि त्यसपछि सोधपुछ गर्दाखेरि हुन्छ भन्नुभयो होइन। हुन्छ भनेपछि मैले त्यो 11 गते एउटा त्यो निवेदन खोजी गर्न पाऊँ भनेर मैले लेखेर पेस गरेको। हजुर
तपाईँलाई चाहिँ के भन्छन् भन्दाखेरि यो जुन बोधि श्रमण धर्म सङ्घका मान्छेहरू छन् नि, उनीहरूले चाहिँ अरूले उचालेको कारणले यो मान्छेले निवेदन दिएको भन्छन्। खास तपाईँको वास्तविक उद्देश्य त तपाईँको बुबालाई खोजी गरी पाऊँ भन्ने नै थियो नि होइन?
हजुर हो। भइसकेपछि छोराको कर्तव्य त निभाउनु पर्यो होइन। त्यही कारणले गर्दा मैले होइन अब उचालेको होइन, मेरो बुवा हराएको कारणले मैले एउटा निवेदन चाहिँ खोजी निधि गरेर पाऊँ भनेर मैले निवेदन एउटा लेखेर दिएको हो होइन। अरूले उचाल्ने अरूले पछार्ने गरेर म त्यसपछि म लागेको छैन। हजुर,
अरू कुनै मान्छेको प्रलोभनमा परेर अथवा कसैको सल्लाहमा तैँले त्यहाँ गएर निवेदन दिनुपर्छ, निवेदन दिइसकेपछि तेरो बुबाको खोजी हुन्छ भनेर अरू कसैले उचालेको त होइन।
उचाले हो कि नहो होइन, एउटा दाइ आउनुभयो होइन, त्यो दाइले आउनु भएर अनि त्यसपछि जाउँ त भाइ, मेरो पनि दिदी हरायो, तिम्रो पनि बुवा हरायो होइन, यसरी अब निवेदन दिँदाखेरि खोजी निधि गर्दाखेरि नपाउँछ कि भनेर चाहिँ त्यो दाइहरूसँगै अब हामी गएको हो।
त्यो त राम्रै कुरा भयो नि, हराएको मान्छे खोजिदेऊ भन्नु त जसले पनि पाइहाल्छ नि होइन र?
हो हजुर,
तर तपाईँले ट्याक्कै रामबहादुर बमजनले नै बेपत्ता पारेको भनेर चाहिँ भन्नु भएन।
छैन हजुर, उहाँले नै भनेर हामीले तोकेर हामीले भन्नु पनि मिल्दैन र हाम्रो आँखाले देखेको कुरो पनि होइन। अब त्यो ठाउँमा हामी अब पछि गएर सोधपुछ गरेर फर्केको पनि हो, उहाँलाई हामीले दोषी दिएको छैन हजुर।
गुरुजी जसले मानिराखेको छ रामबहादुर बमजनलाई, तपाईँको पनि यहाँ यो मन्दिर छ, मन्दिर अगाडि बसेर हामी गफ गरिराखेका छौँ, तपाईँ आफै पनि मान्नुहुन्छ नि होइन, पूजा गर्नुहुन्छ?
हजुर, हामी आफै पूजा गर्छौँ, उहाँको बिहान बेलुका सेवा गर्छौँ, त्यसैमा अब टरिरहेछ, अब उहाँकै अब शरणमा हिँडिरहेछ।
पछिल्लो समय तपाईँले निवेदन दिइसकेपछि प्रहरीले सक्रियता देखायो, त्यहाँ सर्च पनि गर्यो, के के खाल्टो खनेर उत्खनन पनि गर्यो, के के यो नुनका पोका कोइलाको नमुना सङ्कलन गरेर परीक्षणको लागि लगेको पनि छ अरे। यसमा तपाईँको केही प्रतिक्रिया, त्यसपछि के रिजल्ट आयो, प्रहरीसँग तपाईँको केही गफ गाफ कुराकानी पछिल्लो समय केही भएको छ कि छैन?
पछिल्लो समयमा मलाई अब यत्रो यसरी यस्तो खाल्डा खन्न यसरी नुन भेट्यो, अब के गर्छौ त तिमी भन्छ होइन। होइन सर, म उहाँलाई त्यो एक्कासी म त्यस्तो आरोप लाउनु पनि सक्दिनँ र होइन, म उहाँलाई त्यस्तरी दोषी पनि गर्न सक्दिनँ भनेर मैले होइन उहाँलाई अनि सरलाई भनेर अनि म फर्केको हजुर।
प्रहरीले चाहिँ नुनका पोकाहरू फेला पर्यो, के गर्छौ भनेर सोधेको थिए?
नुनको पोका भेट्यो भन्दैमा त अब त्यो अब मैले के गर्ने त अब होइन, नुनको पोको भेटिन्छ कहिले खानेमा पुगेर अब नुनै निक्लिन्छ त्यो चाहिँ होइन। अब मैले उहाँमाथि चाहिँ त्यस्तो दोषी आरोप लाउन म सक्दिनँ भन्नु फर्केको।
भनेको प्रहरीले चाहिँ रामबहादुर बमजनको विरुद्ध अरू थप यसले किटानी जाहेरी अथवा केही दिन्छ कि भन्ने आशयले त्यो भनेको थियो।
अब होला नि सर, अब त्यो माथि त अब मैले अब उहाँहरूलाई पनि कसरी अब त्यस्तो होइन, अब किटानी जारी अब उहाँहरूले त खोज्ने कर्तव्य नै हो होइन।
हो नि।
अब यसैलाई कसरी किटानी जारी पाउँछ र कसरी उस गर्नु पाउँछ भनेर त अब मलाई मेरो भएको सही सत्य कुरो होइन, मलाई बुवा कसरी अब हराएको हो खोजी गर्ने निधि पाऊँ भनेर मैले निवेदन लेखेर दिएको हो।
अनि तपाईँ पछिल्लो समय पनि प्रहरीकोमा पुगेर आउनुभएको छ अरे, के रिजल्ट केही आएको छ अरू?
अब त्यही पुगेर के आएको छैन हजुर, के आएको छैन।
केही आएको छैन। तपाईँलाई अब आशा छ कि छैन बाबा फर्केर फेरि घर आउनुहुन्छ भन्ने चाहिँ?
खोइ अहिलेसम्म त अब 4 वर्ष भयो आइपुगेको छैन। अब मैले अब बाबा नआएको खण्डमा होइन, मैले प्रहरी कार्यालयबाट होइन बाउको के अब मृत्यु दर्ता बनाएर होइन केही मेरो गुजारा अरू काम चलाउनु पाउनु पऱ्यो होइन। अब नत्र कि अब मलाई केही दिनु त पऱ्यो नि, केही त उसो गर्नु पऱ्यो नि त। अब बाउको मृत्यु दर्ता न बनाउनु पाउनु न मेरो छोराछोरीको अब उस पनि अब म अब कतै टाढा काममा जानु पऱ्यो भने होइन, अब बालबच्चालाई अब अलिकति पैसा निकाल्न त अब अरू छैन मेरो, अब लाटोबुटो राख्नु पऱ्यो बाउको नाममा छ। बाउको नाममा हुँदाखेरि अब भूकम्पमा आएको पैसा पनि मैले ल्याउनु पाएन एक त, अनि लिनु नपाएको कारणले अब आमा पनि अब घरमा त्यति साह्रो पहिलादेखि नै बस्नु हुँदैन, बुवा हुँदाखेरि नै बस्नु हुन्थेन, खालि होइन बिरामी हुने, खालि दिमाग सम्बन्धीको अब दबाई खानुपर्ने हुँदाखेरि अनि त्यही कारणले गर्दा आमा पनि उता बहिनीतिर बस्छ, घरमा अकाल चुकल आउनुहुन्छ, त्यसपछि फर्किनुहुन्छ।
लगभग 4-5 वर्षसम्म यो जुन बोधि श्रमण धर्म सङ्घ छ त्यसमा रहेका पदाधिकारी छन्, उनीहरूले खोजिदिने प्रयास गरेनन् तपाईँको बाबालाई, अथवा उनीहरूले तपाईँलाई सल्लाह दिएनन् बाबालाई खोज, बाबा कहाँ जानुभयो भनेर?
छैनन् हजुर, छैनन्। त्यो यसरी बाबा कहाँ जानुभयो के गर्नुभयो भनेर होइन खोजी निधि गर भनेर अब त्यो चाहिँ भन्नुभएको छैन।
किन नभने होला नि? त्यसमा कतै शङ्का गर्ने ठाउँ छ?
छैन हजुर, छैन, त्यस्तो शङ्का गर्ने ठाउँै छैन, छैन।
तपाईँकै आफन्त, तपाईँकै छिमेकी पनि त्यो बोधि श्रमण धर्म सङ्घमा लागेका रहेछन्, उनीहरूलाई त चासो हुनुपर्ने नि, किन चासो नभए होला?
त्यो त अब उहाँहरूलाई थाहा होला हजुर। अब हामीले अब उहाँहरू अब छ होइन, उहाँ माथि स्याङ्मो मेमे पनि हुन्छ साथमा सँगै, अब उहाँहरूले अब सोद्धाखेरि होइन अब हामीलाई अब कतिखेर जानुभयो के थाहा हामीलाई, अब उहाँ अब आफ्नै उसमा अब बस्ने मान्छे हो ध्यानमा अब भन्नुहुन्थ्यो होइन। अब कसरी अब उहाँहरूलाई अब एक्कासी होइन त्यस्तो अब उसको उहाँहरूको मनमा के छ त्यो कुरो त अब उहाँहरूलाई थाहा होला।
कहिलेदेखि लाग्नु भएको थियो तपाईँको बाबा यो बोधि श्रमण धर्मसँग?
यो बुद्धिस्ट धर्ममा अब उहाँ रतनपुर हाले खोरोमा आउनु भएदेखि नै लाग्नु भएको थियो। अनि त्यसपछिबाट चाहिँ अब बुवा अब धर्ममा लागेपछि अब बाउको अब कहिले गुफा बस्नुहुन्थ्यो 3 महिना 6 महिना होइन, गुफा बस्नुहुन्थ्यो। अब त्यो कारणले गर्दा हामीले चाहिँ त्यति साह्रो अब निजी खोजी गर्न पाएन, निजी खोजी गर्न नपाएन। म काममा थियो, बुवाले चैतको 14 गते फोन गर्नुभयो र अनि फोन गरेर अनि त्यसपछि 15-16मा पूजा सकेर 17 गते म आउँछु पूजासुजा गर्नलाई सामानहरू घरमा बटुलेर राख भन्नुभएको थियो होइन। त्यही सामान राख्दाखेरि अन्त अब बुवा आउँछ होला भन्ठाने आएन। नआइसकेपछि अब मैले होइन त्यो पूजाको सामानहरू अब अरू लामा ल्याएर मैले चलाएँ होइन, पूजापाठ गरेँ, सुखे शान्त पूजा गरेँ घरमा होइन। गरिसकेपछि अनि त्यसबाट अनि उहाँ लामालाई बिदाबादी गरेर अनि त्यसपछि आफ्नो अब बुवा अब ध्यानमा बस्नुभयो होला नि भन्ठाने होइन। ध्यानमा बस्नु भइसकेपछि अब फर्केर आउनु सन्तुष्टि थियो।
तर उहाँ फर्केर आउनु भएन।
अब आमा चाहिँ पहिलादेखि नै अलिकति दिमागले समाजले गर्दाखेरि आमा चाहिँ अब घरमा बस्नु मान्दैन, घरमा बस सुतिसकेपछि बेलुका मलाई यसरी छोप्छ, यसरी मलाई बोलाउँछ भन्थ्यो होइन। ठिकै छ नि त, अब त्यसो भए बहिनी कहाँ गएर बस्नु, बहिनीको ठाउँ पनि छ होइन भनेर बहिनी कहाँ बस्नुहुन्छ। अहिले पनि बहिनी कहाँ, कहिले माथि दिदी कहाँ बस्नुहुन्थ्यो। अनि त्यसै गरी अहिलेसम्म गुजारा चलिरहेको छ। अहिले पनि घरमा आएर बस्नुहुन्न, आउनुहुन्छ त्यही दिनमा फर्केर जानुहुन्छ, बहिनी कहाँ गएर बस्छ।
भनेपछि आमालाई त खासै यो मतलब भएन, किन भन्दाखेरि उहाँ आफै पनि बिरामी हुनुहुन्छ, औषधि खाइराख्नु भएको थियो। तपाईँ, तपाईँको परिवार र तपाईँको बाबा चाहिँ यो धर्मबाट सन्तुष्टै हुनुहुन्थ्यो।
अब सन्तुष्टि हुनुहुन्थ्यो।
तपाईँ चाहिँ कतिको यो पूजापाठमा बोधि श्रमण धर्ममा लाग्नुहुन्छ अहिले पछिल्लो समय बाबा बेपत्ता भएपछि चाहिँ?
उहाँ बुवा हुँदाखेरिदेखि नै म रतनपुर हालेखोरदेखि नै म 3-4 पटक उहाँ तलतिर पनि म बुवालाई पनि हेर्ने पनि जान्थ्यो, गुरुको दर्शन पनि गरेर आउँथ्यो होइन। अनि त्यसपछि म सिन्धुपाल्चोक साधन मेमेसँग पनि गएर उहाँको दर्शन लिएर नै फर्किन्छु, त्यहाँनिरहरूलाई सोधपुछ गर्छु भनेर म दर्शन लिएर पनि फर्केको हो होइन। दर्शन लिएर फर्क्यो। अब त्यहाँदेखिबाट मैले चाहिँ होइन उहाँकै पूजा गरेर उहाँकै उसमा शरणमा बसेर अब आफ्नो अब उहाँलाई मात्रै अब उस गरेर त भएन, आफ्नो पनि बालबच्चा पढाउनु पऱ्यो, आमालाई पनि दबाई किनेर दिनु पऱ्यो, बुढीलाई सुगरको दबाई किनेर दिनुपर्छ। त्यस्तो भएर म चाहिँ कामतिर आफ्नो काम पनि गर्छु, बिहान बेलुका पूजा गर्छु उहाँको अब पाउमा होइन पूजा गरेर अब यसो बत्ती सत्ती बाल्छु, त्यही काम गरेर अहिलेसम्म गुजारा चलिरहेछ।
अनि महेन्द्र सर जस्तै यो बोधि श्रमण धर्ममा लागेकाहरूले चाहिँ रामबहादुर बम्जनलाई भगवान नै मान्दो रहेछन्, भगवानको रूप हो उहाँ भन्दा रहेछन्। तपाईँ चाहिँ भगवान मान्नुहुन्छ मान्नुहुन्न उनलाई?
भगवानै अब नमाने त अब उहाँलाई के मान्ने त? अब भगवानै अब संसारले अब प्रयास हुँदा आदिले उहाँलाई भगवानै मान्नुहुन्छ भने अब होइन मैले गएर उहाँको अब दर्शनै गरेर आएको मान्छेले भगवान् नमाने के मान्ने त उहाँ भगवान्?
भनेपछि तपाईँ पनि रामबहादुर बम्जनलाई भगवान नै मान्नुहुन्छ।
हजुर,
तर धेरैले त बलात्कारी, हत्यारा, अपराधी भन्छन्, यसमा तपाईँको के भनाइ छ?
मेरो त्यस्तो केही भनाइ छैन, त्यो कुरामा मलाई चासो पनि छैन, विश्वास चाहिँ मलाई त्यति लाग्दैन।
विश्वास चाहिँ तपाईँको बाबा नै उनको आश्रमबाट हराएको हुनाले उनीप्रति केही शङ्का छैन तपाईँलाई?
अब के शङ्का लिने, मैले उहाँलाई शङ्का लिने कुरै आउँदैन। मैले कसरी किन भने अब भूकम्प नपरेर मऱ्यो कि न आफ्नै कालगतिले मऱ्यो कि होइन, त्यही कारणले मैले उहाँपछिमा मैले शङ्का त्यस्तो लागेको छैन।
तर तपाईँकै बुबाको खोजीका कारण अहिले त्यो बदनाम अवस्थामा रहेको छ त्यो आश्रम र रामबहादुर बम्जन लगायतका जति पनि पात्रहरू छन् नि पछिल्लो समय देखिएका, उनीहरूलाई कति मान्छेले यिनीहरूको नियत ठिक रहेनछ कि यिनीहरूले नै हत्या गरेका हुन् कि सञ्चलाललाई भन्ने शङ्का पनि गर्छन् कि?
अब त्यो त अब हजुर अब उहाँहरूलाई थाहा होला कसरी शङ्का गर्नुभयो कसरी गर्नुभयो, उहाँहरूको अब प्रहरी अब उहाँहरूले खोजी निधि गर्नुपर्ने, अब शङ्का अब गरेर हुन्छ कि ऊ गरेर हुन्छ उहाँहरूलाई थाहा होला त्यो त।
जसरी हुन्छ तपाईँको बुबा अहिले कहाँ कुन अवस्थामा कसरी हुनुहुन्छ भन्ने चाहिँ तपाईँलाई चाहियो, तपाईँको माग त्यही हो।
हजुर मलाई त्यही हो हजुर, बुवा कहाँ छ होइन, जिउँदो भए होइन देखाइदिनुहोस् होइन, मरेको भए लास देखाइदिनुहोस्। अब मलाई अब यो अब अलिकति अब किनभने अब भूकम्पमा परेको पैसा पनि मलाई अब बाउको अब नाममा परेर पैसा पाएन होइन। एक त अब लालपुर्जा आफ्नो नाममा पास गर्न पनि पाएन, नपाएको कारणले अब सरकारले नै अब यो अब उस गरेर अब यसलाई अब हुन्छ बाउको मृत्यु गरेर होइन लालपुर्जा नामसारी गरेर तिम्रो गुजारा चलेर जाउँ भन्ने एउटा बाटो होइन बनाइदियो भने होइन मलाई हुन्छ भनेर चाहिँ मेरो मनमा लागिरहेछ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हजुर।